पोलिटिक्समा करियर देख्नुहुन्छ कि सिनेमामा अब इन the coming years कि?
होइन, सिनेमामा राम्रो छ अहिले।
सिनेमा नि।
होइन, सिनेमामा पनि एकदम राम्रो छ। हेर, राम्रो मुभी भयो भने पैसा पनि राम्रै हुन्छ हो, साँच्चै भने होइन। र पोलिटिक्स मेरो करियर होइन, पोलिटिक्स मेरो सेवा हो। पोलिटिक्सबाट केही रूपान्तरण गर्न सकिन्छ भन्ने मेरो।
समाजसेवा हो नि।
एब्सोल्युटली।
त्यहाँ गएर करियर बनाउँछु होइन, त्यो सबै गर्छु भनेर त हुँदै होइन नि।
ए बाबा सुन न सञ्जय यार, मैले त्यहाँ के करियर बनाउने, त्यहाँ गएर के करियर बनाउने मलाई भन न। त्यहाँ त बदनाम हुने ठाउँ त भन्छ नि त मान्छेले।
ब्रेकफास्टमा लन्च गाली, ए के अरे ब्रेकफास्टमा गाली, लन्चमा गाली, अनि त्यसपछि डिनरमा गाली होइन।
एक्ज्याक्टली।
तिनै समयमा चिया खाँदा नि गाली, फिका चिया खाँदा नि गाली, दुध चिया खाँदा नि गाली, उसी खाँदा नि गाली।
मेरो विचारमा चाहिँ राजनीति भनेको नितान्त सेवा हो।
ल
एउटा करियरमा सक्सेस भएको मान्छेहरूले राजनीतिमा गएर राम्रै काम गर्छन्। त्यहाँ गएर कमाउने नियत बोकेका मान्छेहरूले नै भ्रष्टाचार गर्ने हुन् होइन। त्यो ब्याकग्राउन्ड केही पनि छैन, तिम्रो प्रोफेसन केही पनि छैन, सिधै राजनीतिमा गएको मान्छेले भ्रष्टाचार नगरेर के गर्छ ल मलाई भन त, हो कि होइन? त्यस कारणले गर्दा मैले मोरङ क्षेत्र नम्बर 3बाट तिमीसँग कुरा गरेपछि म चुनावमा गएको थिएँ।
हो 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 होइन, don't worry, full support छ, फुल सपोर्ट।
अब बाई the way तिमीले सपोर्टै, तिमीहरू युथ आउनुपर्छ भन्ने होइन, तिमीहरू पनि हिपोक्रेट छौ। एक्सक्युज मी,
फेरि चुनाव लड्नु पऱ्यो, काट्दैन, केही पनि काट्दैन मेरोमा, don't worry.
नकाटाइ। सुन न एउटा कुरा, मैले भन्न खोजेको
चुनाव कस्तो भन्नु त मलाई, चुनाव कस्तो भन्नु न मलाई,
सुन न, 2 महिना मात्रै गएर एक्सर्साइज भएर होइन, 2 महिना मात्रै अगाडि गएँ मेरो क्षेत्रमा।
चुनावले के सिकाउँदो रहेछ भन्नु त मलाई।
म भन्दैछु 2 महिनामा गएँ, तर I'm so thankful होइन, एकदमै म अत्यन्तै खुसी छु मेरो मतदाताहरूप्रति। 11,000 भोट आयो, thank God. जमाना जफत हुन्छ जस्तो लागेको थियो मलाई। अरूको भयो नि, मेरो जेनेरेसनको अरू अरूको भयो नि, मानुषीहरूको कसो भयो क्या होइन। प्रायः जसो केटीहरूले हारेको चुनाव थियो यो चुनाव चाहिँ, प्रायः जसो सबैजनाले हार्नुभयो केटी मान्छेहरूले, राम्रो राम्रो।
नयाँ पार्टीबाट धेरैजना साथीहरू पनि आउनु भएको छ है फेरि।
अनि त्यसपछि होइन, जस्तो रामकुमारी झाँक्रीदेखि लिएर हाम्रो बाबुराम भट्टराईको छोरीदेखि लिएर रन्जुहरू सबैले हारेको हो कि।
अस्ति झाँक्रीले, मैले यो जोडिहालेँ हजुरले भन्दाखेरि, झाँक्रीले मेरो लागि एउटा लर्निङ एक्सपिरियन्स, टिका दाईको कार्यक्रममा हो क्या, if I'm not mistaken होइन, एउटा लर्निङ एक्सपिरियन्स भयो भनेर उहाँले चाहिँ अब म फेरि एकचोटि चाहिँ त्यो स्टार्ट गर्ने, रिस्टार्ट एउटा गर्ने मैले देखेँ भनेर उहाँले भन्नुभएको थियो कि होइन।
मैले देखेको चाहिँ, म चाहिँ भ्रममा थिएँ र होइन, मैले यो चुनावमा गएर मैले चुनावमा त्यो पनि त्यस्तो खतरा खतरा मान्छेसँग कम्पिटिसन गरेको, सुनिल शर्मा, उयो त भानुभक्त ढकाल, कम्युनिस्टको गढै भन्छ मोरङ क्षेत्र नम्बर 3लाई होइन, एमालेको गढ भन्छ अझ होइन। अब फेरि यता सुनिल शर्मा कङ्ग्रेसबाट, अब सुनिल शर्मा त्यो गठबन्धनमा हुनुहुन्थ्यो अझ, फेरि यो दुईजना भेटरान हुन्छ नि उनीहरूको बिचमा म फेरि होइन टक्क लगाएर एन्ट्री भएको, त्यो नै मेरो अचिभमेन्ट हो।
दबदबा छ,
अनि मैले के बुझेँ भनेदेखि मलाई नेपाली आफैलाई बुझ्नु थियो, हामी कहाँनिर चाहिँ रोजाइमा चुक्छौँ भन्ने कुराहरू पनि बुझ्नु थियो। चुनावले मलाई यस्तो राम्रो कुरा सिकायो कि म त्यो आश मैले फिल्म त्यस्तो बनाउन सकेँ कि मैले जे फिल गरिरहेको छु नि म सक्दिनँ होला कि त्यो फिल्म बनाउनलाई कि। यतातिर रोइरहनु भएको छ, बिग्रियो यहाँ देश बिग्रियो, फलाना बिग्रियो, ढिस्काना बिग्रियो, तपाईँ यस्तो हिम्मतवाली छोरी चाहिँ सदनमा गएर थर्काउनुपर्छ होइन, तपाईँ आदि इत्यादि होइन। एउटा म मेरो नेता कस्तो हुनुपर्छ भन्दाखेरि उसलाई हेरेर म इन्सपायर हुनुपर्छ क्या, उसको एभ्रिथिङमा, उसको अपिरियन्समा पनि, उसको सोचाइमा पनि, उसको काम गराइमा, हिँडाइमा, उसको अपिरियन्सले त्यहाँनिर दुर्गम क्षेत्रमा पनि म हाइजिन हुनुपर्छ भनेर सिक्नु पऱ्यो क्या। नेता सबै कुराबाट पर्फेक्ट हुनुपर्छ होइन र? सफा सुग्घर हेल्दी एभ्रिथिङ हुनु पर्दैन र सञ्जय? एउटा यङ केटाले आफ्नो नेता यति धेरै मोटो अनहेल्दी यति ठुलो पेट भएको नेतालाई देखेर उसले के सिक्छ? अरू त सिक्दैन सिक्दैन, के सिक्छ भन न। भन्न खोजेको भन्ने बेलामा चाहिँ एकदम यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, देश मात्रै बनाउने कुरा होइन नि। आफ्नो नेतालाई देख्दाखेरि आफूलाई पनि ड्रिम आओस् कि सपना देखेपछि म पनि यस्तै मान्छे बन्छु, योभन्दा राम्रो बन्छु भन्ने देख्नका लागि त त्यो इमेज भएको मान्छे पनि हुनपर्छ, छान्नु पनि सक्नुपर्छ होइन। भन्ने बेलामा एकातिर भन्नुभयो होइन, अनि त्यसपछि त्यहाँ त महिलाको जनसङ्ख्या बढी बुझेनौ, स्योर एन्ड सर्ट रेखाले जित्छ, किनभने महिलाको जनसङ्ख्या हरेक घरमा छोरी छ नि त यार, हरेक घरमा छोरी छ के। अनि मलाई के लाग्यो भनेदेखि, सुन न, मलाई के लाग्यो भनेदेखि छोरी मान्छेहरूलाई
ढुक्क हुनुहुन्थ्यो अलिअलि।
आफ्नै श्रीमती र आफ्नै छोरीलाई पनि नपत्याउने समाज रहेछ यो, र आफ्नै आमाले आफ्नै छोरीलाई नपत्याउने समाज रहेछ, आफ्नै छोरीले आफ्नै आमालाई भन्दा बाउलाई पत्याउने समाज रहेछ यो। भन्ने बेलामा मम्मी अथवा आमा महान, तर रेस्पोन्सिबिलिटी चाहिँ बाउले मात्रै निभाउँछ भन्ने भ्रम रहेछ।
किन?
तर भन्न खोजेको तिमी आफै हेर न, राजनीतिमा महिलालाई चाहिँ कोटा प्रवृत्तिमा बढी राखिन्छ। म त कोटा प्रवृत्तिको विरोध गरेर गएको नि, मलाई किस्तीमा दिएको पद चाहिँदैन भनेर म लड्न गएको हो नि त।
याद छ मलाई।
त्यो मेरो लडाइँले आम दिदीबहिनीहरूलाई एउटा ऊर्जा मिलोस्, लड्नुपर्छ, लडेर लिने हो, कसैसँग झुकेर कसैसँग एकदम हुन्छ नि अलिकति मलाई देऊ न भनेर होइन, म त्यसरी बाँच्नु हुँदैन, लडाकु भएर बाँच्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। अब किस्तीमा लिएर हजुर मलाई चाहिन्छ नि भने होइन नि, I don't know in future हेरौँ।
समानुपातिक कहिले पनि लिनुहुन्न त्यसमै, एक हिसाबले भन्नुपर्दाखेरि भविष्यमा के हुन्छ भनेर।
मलाई अब त म सोच परिवर्तन हुँदो रहेछ कि पाइला पाइलामा, किन भन न, मलाई के लाग्थ्यो भने किस्तीमा दियो होइन रहेछ नि त, हामीलाई कहाँ पत्याइयो त छोरी मान्छेहरूलाई। अथवा चाहिँ तिमी हेर त त्यो चुनावमा प्रायः जसो धेरै एकदम पम्फा भुसाल हारेको, ओमसारी घरती हारेको, रामकुमारी झाँक्री हारेको, मानसी भट्टराई हारेको, रन्जु दर्शना हारेको, रेखा थापा हारेको, अरू कति हुनुहुन्छ नाम, म अलिक रेकगनाइज नाम भएर मैले भनेको होइन।
जितेको नामहरू याद आइरहेछ है मलाई फेरि।
सुन न, मैले भने एक दुईजना त्यो अपवादमा, त्यो पनि अपवादमा होइन, त्यो पनि अब सेटिङमा होला अथवा अपवादमा त दुई चारजना हुनुहुन्छ होइन, त्यो अलग कुरा भयो होइन। मैले देख्दाखेरि चाहिँ अझै पनि
हजुरलाई नयाँ पार्टी कस्तो लाग्छ ल? मैले यो सोधिहालेँ ल। हजुरलाई नयाँ पार्टी होइन, रवि दाईको पार्टी आजको दिनमा होइन, हजुरको थट प्रोसेस के छ ल? मैले हजुर एक सेकेन्डको लागि जस्ट एज एन एक्टर ल, म पार्टीमा छु भनेर यसो कल्पना नगर्नु होइन, नयाँ पार्टी कस्तो लाग्छ र नयाँ पार्टीले अथवा अब आउने नयाँ चेन्जेसले चाहिँ के ल्याउँछ होला जस्तो लाग्छ कि हजुरलाई?
कति वर्ष भयो, 2 वर्ष हुन आँटेन यो।
मैले आज भर्खर एउटा फोटो पोस्ट गरेको, मेयर बालेन शाह मेरो कार्यक्रममा आएको, 1000 दिन पुग्न पुग्न आँटेछ। अब अर्को लगभग हेर्नु न 40-45 दिनमा 1000 दिन पुग्छ भनेपछि भनौँ न 1000 दिनभन्दा कमै भएको छ सबैजना आएको।
मलाई होइन, पार्टी कस्तो लाग्छ भन्दाखेरि हरेक पार्टीभित्र उही संरचना र उही त्यो बाहिर रङ मात्रै फरक हो, सिमेन्ट ढुङ्गा के के लाउँछ घर बनाउँदा त्यो एउटै हो।
छड एउटै, सिमेन्ट एउटै, इँटा एउटै, बालुवा एउटै, सबै एउटै।
के के सिमेन्ट हुन्छ नि अहिलेको, त्यही नै हो। तिमीले र मैले घर बनाउँदा कि हँस्यो त अब सिमेन्टको एडभर्टाइज चाहिँ नगरौँ होइन, हँदै भए तिमी एउटा सिमेन्ट लाउला म अर्को सिमेन्ट लाउँला, सिमेन्ट त सिमेन्ट हो, हेर सिमेन्टमा हुने फर्मुला एउटै होला, बुझेन मेरो कुरा।
माटोको घर बनाउनु पर्ला जस्तो दिदी।
माटोको घर राप्रपा हो है, फेरि अर्ग्यानिक पार्टी है राप्रपा चाहिँ होइन, मेरो कुरा बुझ्यौ? माटोको घर त राप्रपालाई भन्न मिल्यो, अर्ग्यानिक एउटा देशसँग रिलेटेड पार्टी हो, कन्जर्भेटिभ पार्टी हो। तिमी भलै जनताले कुनै मुद्दा मन नपराउलान् होइन, एक दुईवटा मुद्दा उहाँहरूलाई सहमत नभए तापनि एकदमै सबैभन्दा पुरानो पार्टी हो राप्रपा। यो आफ्नो देशको पार्टी हो, आयातित सिद्धान्त बोकेको पार्टी होइन नि हाम्रो त।
कतिको यसमा मत होला, कतिजना विमतमा हुनुहुन्छ होला अहिले यो होइन।
भनेको मतलब सुन न, मैले होइन मैले भन्न खोजेँ त्यो नराम्रो भन्ने होइन, आफ्नो आफ्नो चोइस हो। फेरि मैले त्यो भनेको जस्तो कतिपय अवस्थामा चाहिँ अब मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, गान्धीवाद त हाम्रो बाटो सुहाउँदो सिद्धान्त नहुन सक्छ नि त, कतिलाई त्यस्तो लाग्न सक्छ नि त, कसैलाई राप्रपाले बोकेको सिद्धान्त मन नपर्न सक्छ, मार्क्सवादलाई, लेनिनवादलाई, माओवादलाई राप्रपाको सिद्धान्त त पटक्कै मन पर्दैन नि।
मैले एउटा राम्रो इन्ट्रेस्टिङ कुरा लिङ्गदेन सर आउँदाखेरि मैले सोधेको थिएँ कि संविधान नै यहाँ राखेर मैले उहाँलाई सोधेको पनि थिएँ होइन कि कता चाहिँ छौँ त हामी भनेर। उहाँले भन्दाखेरि हामी संविधानभित्र छौँ होइन, हामी यहीँ नै छौँ भनेर उहाँले भनिसकेपछि अब भविष्यमा, निकट भविष्यमा मैले छोटकरीमा भन्नुपर्दाखेरि के थाहा पार्टी पनि फेरि म होइन मर्जै त म भन्दिनँ होइन, तर पार्टी फेरि पावरमा आउला त्यो त भन्नै सकिन्न नि हाम्रो देशमा, त्यो त भन्नै सकिन्न नि।
मर्ज हुन्छ त्यो त होइन।
भोलि के हुन्छ कसलाई कसलाई थाहा छ ल भन्नु, कसलाई थाहा छ ल भोलि के हुन्छ?
नेपाल कसैलाई थाहा, नेपालमा जे पनि हुनसक्छ।
भोलि मैले त आजको पनि हेर्नु, भोलि आज साँझै के हुन्छ भन्न सकिन्न। अब 2, 2:30 भयो, राति 12 बजे के होला होइन?
नेपालमा त अलिअलि अब तिम्रो क्वेसनको एन्सर ल, तिमीले भनेको थियौ नि यो नयाँ पार्टी चाहिँ एक किसिमको चमत्कार गरेकै हो होइन रासपाले, र रवि दाईप्रतिको नेपाली जनताले देखाएको भरोसा विश्वास थियो होइन। यदि म रवि लामिछाने हुन्थेँ भने म सरकारमा सामिल हुन्न थिएँ होला, म जनताको माझमै बसेर म सुरुदेखि नै म सङ्गठन विस्तारमा लाग्थेँ होला।
सुरुदेखि नै
सुन्नु न, अनि यो चाहिँ कस्तो भइदिएको नि, उप प्रधानमन्त्री र गृहमन्त्री बन्नका लागि मात्रै पार्टी फर्म खोलेको जस्तो मान्छेहरूले आलोचना गरे र नयाँ मान्छेहरूलाई त्यति धेरै आतुर पदमै गइहाल्नुपर्छ भन्ने लाग्दैन। पद कहिलेकाहीँ पदभन्दा ठुलो त मान्छे हुन सक्छ नि त होइन। र मैले देख्दाखेरि चाहिँ उहाँ एउटा कुरा कसैले फुर्ती नलाए हुन्छ, के कुरा हो भने रासपा नितान्त रवि लामिछानेको कारणले नै भोट आएको, जसको जसको जसले जिते त्यो रवि लामिछानेकै कारणले नै जितेका हुन्। तर रवि दाई त्यत्रो वर्ष विदेश बसेर त्यत्रो विदेशी नागरिक नै भएर फेरि आएर त्यो देश छोडेर नागरिकता हो कि के अरे पासपोर्ट त्यागेर आफ्नै देशमा केही गर्छु भनेर आएको मान्छे, मलाई त मैले जहाँसम्म दाईको अभिव्यक्तिहरू हेर्दाखेरि चिनेको हिसाबमा चाहिँ दाई त्यति धेरै पद लोभी हुँदैन थियो कि जस्तो लागेको थियो। तर कहिलेकाहीँ वरिपरिका मान्छेले पनि बिगार्छन् है। अब तर त्यो मच्योरपन भएन फेरि, त्यो त फेरि बालापन भयो नि त, राजनीतिमा त बालापन भएर भएन नि त होइन।
अघि नै भने जस्तै
र अब भोलिको दिनमा किन रवि लामिछानेको कारणले त्यो पार्टी स्थापना भयो, रवि लामिछानेको कारणले त्यो त्यहाँ पार्टीका जसले जिते उहाँकै कारणले जितेको, कसैले फुर्ती नलाए हुन्छ आजको मितिसम्म चाहिँ होइन। भोलिको 84को चुनावमा रवि लामिछानेको क्रियाकलापले निर्धारण गर्छ कि त्यो पार्टी कस्तो हुन्छ र त्यहाँ पार्टीमा रहेका मान्छेहरूले जित्छन् कि जित्दैन भन्ने कुरा पनि त्यसको निर्धारण पनि रविजीकै हातमा छ, दाइकै हातमा छ। र म यो पार्टी कस्तो भनेर मूल्याङ्कन गर्नलाई चाहिँ अझै 20 वर्ष लाग्छ होला। हामी कङ्ग्रेस एमालेलाई नै मूल्याङ्कन गर्न सकिरहेको छैनौँ, कस्तो पार्टी के हो कता हो माओवादीलाई भन्ने। त्यो त अहिले नै नयाँ 2 वर्ष पनि भएको छैन स्थापना भएको, यो पार्टी खतरा हो अथवा यो पार्टी झुरो भन्ने न हामीलाई अधिकार छ न हामीले त्यो मूल्याङ्कन गर्न सक्छौँ, सक्दैनौँ।